गयो। ल खोलो उता गएपछि माझीले मार्ला भन्ने डर भयो मलाई।
होस्टे हैसेले गरम।
यो खैला बैला यहाँहरूलाई लागिरहेको होला, के भइरहेको छ यहाँ, किन यसरी खैला बैला भइरहेको छ? पक्कै पनि तपाईहरुलाई यो जिज्ञासाको कुरा लागिरहेको छ। यो अहिले मध्य पहाडी राजमार्ग खुर्कोटदेखि घुर्मीसम्मको बाटो बन्द भएको छ। यो बाटो खुलाउनको लागि हामी लागिरहेका छौँ। पक्कै पनि यो नजिकिँदै गरेको महान चाड दसैँ तिहारलाई लक्षित गरेर अहिले बन्द भएका बाटाहरू राजनीतिक, सामाजिक सबै स्थानीय सरकारहरूको मिले महत्त्वमा हामी यो बाटो खुलाउन गइरहेका छौँ। अहिले बाटोको अवस्था साह्रै जोखिम पनि छ। पक्कै पनि यहाँहरूले हेर्न सक्नुहुनेछ, यो यात्रा अत्यन्तै कठिन छ। आदरणीय महानुभावहरू, तपाईँहरूले आज फरक विधामा र यो मध्य पहाडी राजमार्गलाई कसरी हामी व्यवस्थित गर्न सकिन्छ भन्ने विषयमा यहाँहरूलाई आजको दृश्य अवलोकन गराइरहेका छौँ। यहाँहरूले अन्तसम्म यो भिडियो हेरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँ अहिले यो मध्य पहाडी राजमार्ग जुन ढङ्गले हिजो अस्ति हिँडिन्थ्यो, आज तपाईँले कस्तो महसुस गरिरहनु भएको छ?
हजुर। अब यस्तै छ, बाटो बिग्रेको छ हेर्नुहोस्। अब उता लगभग तपाईँको धेरै छ उता बिग्रेको बाटो। गोल्टारमा थोरै मात्र अलिकता राम्रो छ, अरू सबै बिग्रेको छ।
सबै बिग्रेछ है।
अब यसरी यो बिग्रेको यो जुन पहिरो हजुरले देखिरहनु भएको छ, यो यथाशक्य सरकारले केही गरे जस्तो हुन्थ्यो भन्ने लागेको छ कि छैन तपाईँलाई?
अब के गर्नु, अब उनीहरूले सफा गरिदिनु पर्यो होइन।
हजुर
अब सबैलाई अब गाह्रो भइरहेछ, यसरी हिँड्नु परिरहेछ।
हजुर।
अब अहिले हरियो नि हिँडिरहेको म, अब तपाईँको हेर्नुहोस् यस्तो गाह्रो छ, खुर्कोटसम्म हिँडेर जानुपर्ने भएको छ।
ल, हजुरको शुभ नाम चाहिँ?
मेरो लाले तामाङ।
लाले तामाङ। ल, लाले तामाङजीको गुनासो चाहिँ यो मध्य पहाडी राजमार्ग छिटोभन्दा छिटो चाहिँ सफा होस् र यो राज्यले चाहिँ ध्यानाकर्षण मध्य पहाडी राजमार्ग, बिपी राजमार्ग, यो सिन्धुलीको खुर्कोटदेखि घुर्मीसम्मको यो जुन सडकलाई चाँडो सुचारू गराइयोस् भन्ने तपाईँको माग छ, होइन?
हजुर, धन्यवाद।
ल, धन्यवाद छ। ल बलले
त्यो लिएर आएपछि हुन्छ।
भेटिहाल्यो नि सशस्त्र भए बल लाउँथ्यो भन्दै थियो त्यो।
यो खुर्कोट घुर्मी खण्ड अन्तर्गत अक्करे भिर हो। यो सुँगुरेको अक्करे भिर पनि भनिन्छ। यसको अवस्था यस्तो छ आदरणीय दर्शकवृन्द।
यो मध्य पहाडी राजमार्ग अहिले एकदम जोखिममा छ, पुरै जोखिममा छ। हेर्नुहोस्, यसरी यो बगिरहेको छ, सुक्खा पहिरो गइरहेको छ। यहाँ गाउँपालिका अध्यक्ष शङ्करराज बरालज्यूले अवलोकन गरिरहनु भएको छ। यो पहिरो त अहिले सुक्खा पहिरो झरिरहेको छ अध्यक्षज्यू, हेर्नुहोस् त। बिस्तारी आउनुहोस्, बिस्तारी, माथिबाट झरिरहेछ।
जालीमा लगेको
ल, कहाँबाट आउनुभयो होला?
म उता।
ओखलढुङ्गा।
हजुर, यताबाट गाडी आउँछ दाइ त्यहाँबाट?
कहाँ पुग्ने हो? त्यहाँसम्म आउँदैन, अलि पर खुर्कोट झरिरहेछ, नजानु अहिले, माथिबाट झरिरहेछ। त्यो त हेर्दै जाँदै गर्नुपर्छ।
यता खुर्कोटबाट उताको बाटो कस्तो होला?
उता बाटो चले छैन, सिन्धुलीतिर माडी बजारतिर जाने मात्रै चलेछ,
जनकपुरसम्म चल्छ होला?
जनकपुरतिर चाहिँ जान्छ।
त्यताको के होला?
के छ हालचाल?
यो बलिनी र हैबारको बिचमा रहेको झोलुङ्गे पुल छेउमा रहेको यो मध्य पहाडी राजमार्ग हो। यो अहिले माथिबाट सुक्खा पहिरो झरेर यो पुरिएको छ भने तल सुनकोशी किनार छ। यो अहिले मध्य पहाडी राजमार्ग चाहिँ भाँसिएर यसरी केही रहेको छैन। यो सबै अहिले यसरी भाँसिएको छ। यो तल कोशी, यो राजमार्ग अहिले तत्कालै बन्न सक्ने अवस्था छैन, किनकि यो अहिले निकै नै क्षति पुर्याएको छ। यसलाई अहिले यो सडक एकिङ गर्न सकिँदैन। तत्काल यो मध्य पहाडी राजमार्ग चलाउनको लागि माथिबाटै यसको यो आएको पहिरोलाई यसरी माथिबाटै झरेको पहिरोलाई बिस्तारै मेन्टेनेन्स गर्दै व्यवस्थापन गर्दै लिएर आउनुपर्छ। अहिले कठिनाइ छ। अहिले बिपी राजमार्ग पछाडिको दोस्रो मध्य पहाडी राजमार्ग अहिले चल्नको लागि निकै कठिनाइ छ। यसलाई धेरै समय लाग्न सक्छ यो बनाउनको लागि। यहाँहरूले हेर्न सक्नुहुनेछ।
अहिले यस्तो अवस्थामा रहेको यो मध्य पहाडी राजमार्ग खुलाउनको लागि सडक डिभिजन कार्यालयसँग अनुरोध गर्दै स्थानीय सरकार सँगसँगै राजनीतिक दलका व्यक्तित्वहरू र समाजसेवी व्यक्तित्वहरूको हातेमालोमा अहिले बाटो सुचारू गर्ने कार्य जारी गरिएको छ। उक्त सन्दर्भमा यो भिडियो हामीले यहाँहरूको बिचमा ल्याइरहेका छौँ। यो भिडियो हेरिदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ र यो भिडियो हेरिसकेपछि हजुरले सेयर, लाइक र सब्सक्राइब पनि गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
उता बस्नु होइन। यता माथिबाट माथिबाट जाने, माथिबाट।